मर्निङ साथीहरू, हेर्नु होला फेरि पनि मेरो ड्रागन फ्रुट कस्तो मजाले फुलिसकेको छ। आज चाहिँ बिहानै अघि उठेको म हैन, 5 बजे नै उठेँ। अनि पानी पर्दै थियो नि त, झमझम्ती पानी पर्दै थियो। अनि यो ड्रागन फ्रुट चाहिँ हिजो यस्तो कोपिला भइराखेको थियो नि त यिनीहरू। आज चाहिँ यति धेरै, अस्तिको भन्दा पनि धेरै फुलेको छ। यो चाहिँ अब सेकेन्ड ब्याचकोहरू यिनीहरू चाहिँ कति धेरै कति धेरै फुलेको छ कि अब यो बोटले पनि नथाम्ने खालको ड्रागन फ्रुट चाहिँ फुल्ने बेला भएछ। अस्तिको चाहिँ यो हो। अनि आज चाहिँ फेरि यति धेरै कोपिला फुलेको छ नि साथीहरू। योमा चाहिँ धेरै फल्यो फुल्यो, यसमा चाहिँ अलिक थोरै थोरै नै फुलेको छ। फुल्नु त फुलेको छ यसमा पनि, तर यसमा चाहिँ अलिक थोरै नै फुलेको छ। तर फुल्दैछ, यहाँ पनि छ कोपिला। त साथीहरू, बोटले नै नथाप्ने गरी यहाँ लस्करै, यहाँ चारवटा लस्करै यहाँ फुल्नलाई रेडी छ साथीहरू। मैले त भिडियो त कति बनाएको बनाएको, यो फुलेपछि चाहिँ मलाई बनाउनु मन लागिहाल्छ। यहाँ पनि यस्तो फुलेको छ। यो अस्ति पनि यसमा चाहिँ फुलेको थियो। अनि ऊ माथि चाहिँ एउटा कुहिएको छ कि, त्यो चाहिँ फुल फल्दैन, फुल्दैन, अलिक उयो भयो त्यसलाई चाहिँ रोग लागे जस्तै भएको छ। अस्ति पनि यहाँ थुप्रै फलेको थियो, फुलेको थियो। त्यो चाहिँ फल लागिसक्यो, यत्रो भइसक्यो। अब यो चाहिँ रातो पनि हुने बेला भइसक्यो। यो चाहिँ फुलिरहेछ। अनि आमाले यता रोप्नु भएको थियो नि जुन चाहिँ यहाँ यस्तो यो रेलिङमै, यो पनि फुलेको छ आज चाहिँ। यसमा पनि तिन चारवटा यसरी फुलिरहेछ। अनि आज चाहिँ यस्तो पानी परेकै, पुरै पानी नै पानी, अझै पनि पानी पर्ला जस्तै छ। यस्तो छ दिन, यस्तो दिन भइरहेको छ। त्यो बोटमा पनि फुलिरहेछ अझै। कुखुराहरू त भिज्यो होला, तर उतापट्टि सारिदिएको थियो, छैन भिजेको त छैन होला, छैन छैन यिनीहरू भिजेको आज चाहिँ सुखै छ। यस्तो दिन छ, दामी दिन छ। तपाईहरुले पनि भन्नुहुन्छ होला है, के खालि यो छतको मात्रै देखाउँछ, छतको मात्रै देखाउँछ खालि। मेरो मोबाइलले पनि अटोमेटिक फ्ल्यास दिइरहेछ क्या अहिले, अलिक अँधेरो अँधेरै छ नि त बिहानै, यस्तो घाम नलागेकोले। हुनु त 6 बज्न आँटिसक्यो अब। अनि दामी दामी। र साथीहरू, यो चाहिँ राति मैले खिचेको होइन, राति बेलुका छतमा जाँदाखेरि यिनीहरू फुल्नलाई यसो फक्रिँदै रहेछ नि त। अनि रातभरि चाहिँ यिनीहरू फक्रिसक्दो रहेछ कि, अनि हामी त खालि बिहान मात्रै देख्थ्यौँ होइन। अनि हिजो चाहिँ छतमा बेलुका जाँदाखेरि चाहिँ यस्तो भइरहेको रहेछ, फेरि कति धेरै फुल्नु आँटेको रहेछ कि। अनि मैले बनाएँ बेलुका। अनि यो चाहिँ बिहानैको हो, बिहानै चाहिँ फेरि यसरी फुलिरहेको थियो, पुरै फक्रेर फुल ब्लुममा यसरी फुलिरहेको थियो बिहानै चाहिँ। अनि मैले भिडियो फोटोहरू पुरा बनाएको छु साथीहरू, अनि यसरी सेयर गर्दैछु है त हजुरहरूसँग पनि। अनि मलाई त पुरै मनपर्छ नि त यसरी बनाउनुलाई, फुल फुलेपछि चाहिँ मलाई मनपर्छ के, फलभन्दा पनि I'm interested in flowers होइन, इन ब्लुम्स। त्यही भएर मैले चाहिँ यसरी कति देखाएको भन्नुहुन्छ होला है, मैले देखाएको त अब के भन्नु, मलाई मनपर्छ साथीहरू, त्यही हो। र यसपालि चाहिँ पोहोरको भन्दा पनि धेरै फुल फुलेको छ के। अस्ति पनि फुलेको थियो होइन, त्यसको त दाना लागिसकेको छ, ड्रागन फ्रुट लागिसकेको छ। अनि यो पालि सेकेन्ड लटमा त अझै धेरै फुल फुलेको छ के, यसमा पनि अझै धेरै फुलेको छ। कस्तो राम्रो देख्छ फेरि पुरै फुल्यो भने चाहिँ। अनि सबैभन्दा धेरै चाहिँ यसमा चाहिँ फुलेको रहेछ। अनि अरूमा पनि, अरू बोटमा पनि फुलेको थियो फुल्नु चाहिँ, तर त्यसमा चाहिँ धेरै के, फुल्नु त सबै बोटमा फुलेको छ। हिजोआज त प्राय सबैजनाले छत, आफ्नो आफ्नो छतमा रोप्नुहुन्छ होइन।
अनि सबैको घरमा यसरी फुलिरहेको होला है। मेरोमा पनि यसरी मजाले फुलिरहेको छ है साथीहरू। र सिजनको फल चाहिँ खानुपर्छ होइन। त्यो माथि ड्रागन फ्रुट भनेको चाहिँ राम्रो हेल्दी फ्रुटमा पर्न जान्छ। त्यही कारणले हाम्रोमा चाहिँ प्रशस्तै हुन्छ है ड्रागन फ्रुट। नानीहरूले मजाले खान्छन् हाम्रो। त्यस्तै छतमा हाम्रो अलिअलि सागसब्जीहरू पनि हुन्छ होइन। फर्सीको मुन्टा यताउति अलिअलि सब्जी तरकारी सागहरू हुन्छ, त्यस्तै टिपेर खान्छौँ है साथी। हामीहरू चाहिँ अर्ग्यानिक हाम्रो छतको। सो साथीहरू, मैले चाहिँ यसरी फुल टन्नै फोटो टन्नै खिचेर नानीसँग पनि खिचेँ फोटो होइन। मेमोरी हुन्छ नि त, पछि यस्तो फुलेको थियो हाम्रो भन्ने हुन्छ। त्यही भएर मैले चाहिँ टन्नै फोटो चाहिँ यसको बनाएको छु साथीहरू। र मेरो भिडियोलाई हेरिदिँदै गर्नुहोला, माया गरिदिँदै गर्नुहोला है त साथीहरू। Like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै मेरो आज पनि ड्रागन फ्रुटको फोटो भिडियोहरू हजुरहरूलाई देखाएँ। पक्कै पनि मन पर्यो होला साथीहरू है भन्दै आजलाई पनि बिदा लिन चाहन्छु साथीहरू। See you in the next vlog.